हो यो फले घर है। ढेकी हामी यता ढेकी भयो, यताबाट घुमेर आउने हो दिदी। के भन्नुभएको तपाईँले? हामी आउँदैन भन्नुभएको? नमस्ते सोल्टी, फलहरूको सोल्टी, दर्शन सोल्टी। यता हो ढेकी, यता ढेकी त यहाँ प्रकाशलाई थाहा छैन त, म चाहिँ पुरा यताबाट। हामीलाई तपाईँको ढेकी भन्दा घर प्यारो लाग्छ क्या दिदी। यहाँ फुलै फुल त्यो पोहोर। अब मामाहरूले नै नल हामी भाँडो लिनु गयो नि त। यहाँ ढिकी आइपुग्यो।
यो आफू चाहिँ त्यो यता नगर है।
कहाँ घर यहाँ त के, यहाँ म त यता ऊ गेम खेलेको।
यो त राम्रो हो नि, कसरी
त्यसले चाहिँ के गर्छ काउलाले चाहिँ?
यो चिप्लो बनाउँछ, त्यो मैदा लाउनु पर्दैन कि, मैदा
दिने क्या
सुरु गरौँ, सुरु गरौँ।
सोडाहरू लाउनु पर्दैन यहाँ।
ए
बिस्तारै धेरै
ए हो बिस्तारै
त्यो बाहिर सकिन्छ नि, यस्तो पिठो हुँदै
ब्यालेन्स मिल्नुपर्छ।
ल ठिक बत्ती रहेछ।
बत्ती कहाँ हुन्छ ढिकी? यहाँ आइहाल्छ, देखिहाल्छ नि।
अह ल,
त्यहाँ दिदीको हात पिट्छ है त, स्केलले उड्ने दाइ फेरि।
म त स्टाइल ए म सानोदेखि कुटेको।
तपाईँ विकल त्यागले ढेकी कुटेछ फलेहरूमा मैदेल।
ल अब मैले चाहिँ लगभग 30 वर्षपछि ढेकी कुटेँ,
हजुर दिदीको हातमा हाल्ला नि फेरि त्यहाँ।
साह्रो मजा लागिरहेछ। 6-7 वर्ष
त्यहाँ हेर्नु फेरि।
5 वर्षदेखि मैले कुट्नु थालेको ढेकी, साह्रो मजा लाग्थ्यो।
5 वर्षदेखि नै उचाल्नु ए
तर साथी त्यतिखेर चाहिँ फुपू हुन्थ्यो, साथमा म त्यसरी सिकेको। 7-8 वर्षदेखि एक्लै कुटेँ।
गिरे दाइ थियो होला नि कि? गिरे दाइ थियो होला नि साथी।
के गिरे त बाबु त 10 वर्ष हुँदा आएको, त्योभन्दा पनि कुटेको।
ए
अब हान्दा हुन्छ कसरी?
ढेकी कुटाइ भइरहेछ।
किन थोरै चामल छ नि त, थोरै चामल भएको धेरै
ए हस् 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 हस्, ए ल ल यतिको च्याक च्याक है, ल हस् हस्। यी हेरेछ
कुटिहाल्छ त।
मजा आउँछ। भयो त भने अब हामी अन्त फेरि आयो, अब फेरि उनीहरूले ठुलो कुरा गर्छ, भाँडा हरायो कहाँ हरायो, हामी त पुलिसले पनि तिमी गरेर राख्छ भन्छ। अब के भन्नु।
यो चाहिँ हाम्रो फले घर। ए सोल्टी के भाँडो लिएर आमाको?
हजुर छैन।
को छ? कुकुर छ त्यहाँ? हाम्रोमा जान्छ, यहाँ चिन्छ कि चिन्दैन भनेको मलाई। यो चाहिँ फले घर है, हाम्रो माउलोदेखि तल्लो घर, हाम्रो नयाँ दिपकको माउलो घर पनि हो। ए यस्तो छ। हामी चाहिँ यहाँ ढिकी कुट्न आउँछौँ, परतिर ढिकी कुट्दैछौँ चामल। आज अलिकति, भोलि धेरै कुटाइ हुन्छ। ए यो फले घर, नयाँ दिपकको माउलो घर, गणेश काकाको पहिला ससुरारी घर हो। यस्तो छ। बाख्रा कुखुरा यस्तो छ है। फलेघरको अवस्था है यो चाहिँ। आम्मामामा, मकैको जुत्ता त थोरै छ नि त सोल्टीहरूको। ए फलेघर, मासतिर चुम्माघर, हाम्रो माउलो ए अलिकति देखिरहेको छ, चुम्माघर देखिरहेको छ त्यहीँ चुम्माघर।
झिकझिक लोकल चामल चाहिँ भिज्छ एकैछिनमा। अब यो अहिले लगेर।
साह्रो मजा।
सकिँदैन भने घर फेरि हामी त्यही हो।
म त लान्न भनेर त त्यस्तै बनाइदिन्छु।
ल आज चाहिँ हाम्रो श्राद्ध होइन मामा, आज भदौ 13 गते, पर्सि एकापुराण। आज काम के के छ हाम्रो? यो चामल यहाँ भिजाइरहेको छ रोटी बनाउनलाई। 50-60 किलो कति छ चाहन्छ त्यति होला। यसलाई कुट्ने कार्यक्रम हुन्छ आज। श्राद्ध हिजो एक छाकी थियो, आज फेरि विशेष डाँडाको मामाको 84 छ है, त्यहाँ नै जानुपर्ने हुन्छ हामी। यहाँ यसरी चामल भिजाइएको छ। यो बिहानै चुम्माघरको 5 बजेको माहौल हो है। हल्का हल्का घाम झिल्किन लागेको छ। जुबु डाँडा उता के यो के गाउँ भन्दो रहेछ यता त? लोखिम। जुबुदेखि एउटा छेउमा रहेछ लोखिम हो। यहाँ हिमाल, ओहो हिमाल देखियो फाइनल्ली। ल हेर्नुहोस् हिमाल, घरैबाट हाम्रो माउलोको घरैबाट हिमाल देखिन्छ बिहानै। लगभग कति अहिले 5, 5:30 मात्रै भएको, कति बजेछ मामा? त्यस 5:30मा हिमाल देखिन्छ। एकैछिनमा कुहिरोले छोप्छ है फेरि यो। घरैबाट हिमालको दर्शन गर्यो। बिहान उठ्नु बित्तिकै हिमालय देख्न पाइयोस्, यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस् भन्थ्यो। यी हाम्रो घरको मावलो घरको चुम्माघरबाट ठ्याक्कै हिमालको दर्शन पाइयो। सगरमाथाको जिल्ला हो नि, हिमाल त देखिहाल्छ नि, तर कुहिरोले छोपे छोपे हुन्छ है। यहाँको मौसम चाहिँ एकैछिनमा चेन्ज हुन्छ, एकैछिनमा घाम लाग्छ, एकैछिनमा कुहिरो कुद्छ होइन, एकैछिनमा पानी पर्छ। भदौको महिना छ, यस्तै छ, गजबको छ। माउलो गाउँ सोलुखुम्बुको भ्रमण बोजूको वर्ष दिने गर्ने सिलसिलामा हामी आएको थियौँ। भ्रमण रमाइलो भइरहेछ। परको चाहिँ तालेघर मामाको किवी फार्म, 3 गारा छ, लटरम्मै किवी फलेको छ। पहिला त यहाँ भलिबल खेल्थ्यो माथि, तल भेडी गोठ पनि थियो मामाको एकचोटि। अहिले त समय परिवर्तन छ, सबै घरमा प्रायः किवी छ। ए चुप है जङ्गे, ए जङ्गे, जङ्गल खेद्यो त्यसलाई यार। हिमाल देखियो हिमाल। यो त मात्ने चिज होइन नि मामा, यो दुई हातमै बिहान बिहानै हाम्रो तालेघर मामाले के ल्याइदिनु भयो? सेतो दुधहरू रहेछ पूजाको। यस दिदीले सेलको सुरुवात गरिराख्नु भएको छ, यहाँ गर्न लाग्नु भएछ, खरेको छैन होला दिदी अब।
पारामा पोल्नु अरे के पितृले सराप दिन्छ अरे।
ए हजुर दिदी,
मेरो त के गरे नि मलाई यस्तै पो रहेछ भन्छ अरे। उहिलेबाट आँखा देख्दैन, मेरो फेरि प्रेसर छ नि त।
तपाईँले त कसरी एउटै हातले दुईवटा सिङ्गे खेलाउनु रहेछ हौ। आइडिया त तपाईँको त खतरा रहेछ त दिदी, मैले त यस्तो त देखेको नि थिइनँ एउटै हातले त।
सिकेको हुने रहेछ।
टेक्निक चाहिँ लगाएको हो, चपस्टिकले खान्छ नि विदेशतिर, नेपालमा पनि खान्छ अहिले, त्यही आइडिया रहेछ दिदीको। विदेशी भन्दा तपाईँले सिपालु रहेछ खास खानु दिदी।
सरकारी अब बाहिर।
हो हो, मलाई चपस्टिक चलाउनै आउँदैन दिदी, सबैले खान्छ।
अनि एक्लै घरमा कहिले काहीँ अनि एक्लै पोल्दा त अनि मैले को मान्छे खोज्नु त अनि। पहिला सोर्ती खान्थेँ, सोर्ती खाने भन्दा त झन् मैले त सोर्ती बेरेर थुपारिराख्थ्यो।
ए उना आमा दिदीले हजुर हजुर। तपाईँहरूको घर त खास पहिले यतापट्टिको मूल घर उता मतान थियो, अहिले उता पो मूल घर रहेछ होइन? होइन, पहिला मलाई त्यस्तो लाग्थ्यो क्या होइन, म त वल्लो मूल घर भने यता अब मूल घर भन्छु, फेरि उतापट्टि पो झिलिमिली छ।
अब हो यता म लड्थेँ। होइन पहिले फेरि म लड्थेँ यतै।
हिजो गएको त एकछिन
यो उता झार उखुला छैन बाटोमा।
यत्रो यत्रै पोल्नुपर्छ। प्रसाद हाल्नेलाई पनि दुईवटा, खानेलाई पनि दुईवटा, ठुलो न एउटा हाल्नु न दुईवटा दिनुहुन्छ।
पर्सीलाई त अनि तपाईँहरूको त अचार त किन बनाउनु त पर्सीलाई त?
कहिले पर्दैन
अनि भात खुवाउने होइन त, भात खाएपछि त तरकारी पकाउने हो, दाल भात हो, तरकारी
भात खुवाउनु
सेल
हो। अनि अर्कोमा चाहिँ बनाउनु पर्छ बरु। अनि प्रसाद आलु उसिन्नुपर्छ, आलु त ठिक ठिकैको उसिन्नु क्या प्रसाद बरु पानीमा त ठुलो ठुलो।
होइन जति सिकाइदिनु त्यो उस गर्नुपर्ने होला।
भरे अचार र रोटी खाएपछि त भात नखाइ हिँड्छ त फेरि।
भातै खुवाउने।
अन्त
म चामल कुटेको छु त्यत्रो, अनि पुग्छ होला नि 10-12 पाथी चामलले पुग्दैन यमुनामा।
खाँदैन खाँदैन
मैले 18 पाथी लगभग कुटेको छु चामल, दुई मुरी कुटेको, तर 18 त्यही भनेर त।
खाँदैन। आज नि माथिको एकादशी रहेछ, नेपालमा छेलकुना बोलाएको।
रोटी राम्रो भयो। हाम्रो इन्द्रमाया बोजू निकै खुसी भइसक्नु होला है दिदी, यत्तिकै राम्रो रोटी भएपछि।
उहिले चन्द्र बाजे त मैले रोटी पोल्दा खुसी हुन्थ्यो है। बेहरीमा नि जातको बुहारीले पोलेको रोटी त्यस्तो हुन्छ।
अनि
हाम्रो बोजूलाई तपाईँले के पऱ्यो दिदी?
सासु बोजू
ए बोजू सासू एकदम खुसी भइसक्यो हाम्रो यमुनामा दिदीले। लु चिटिक चिटिक पारेर रोटी पोल्नु भएको छ बिहानै चुम्मा घरमा।
अब फेरि डाँडा पनि पुग्नु पाइन्छ, बजारमा घाँस पनि काट्नु पाइन्छ आज।
काट्नुपर्छ काट्नुपर्छ, बाँकी राख्नु हुँदैन दिदी अब।
छैन, हाम्रो काम जारी छ। मेन हाम्रो आज
ए आज चुम्मा घरमा श्राद्ध छ, हिजो एक छ कि आज श्राद्ध हाम्रो बोजूको वर्ष दिने गर्ने क्रममा।
त्यसले हुन्छ भने
ए जेठो दाइ र माइला दाइ आलु छोडाउँदै हुनुहुन्छ। यता यहाँ चामल भिजाएर राखेको छ रोटी पोल्नुलाई। यसलाई भरे छानेर अब तारेर पिठो कुट्नु जानुपर्ने हुन्छ ढिकीमा। यहाँ श्राद्धको तयारी छ हाम्रो चुम्माहरू बोजूको वर्ष दिने क्रममा। आज हिजो एक छ कि आज श्राद्ध। यता ज्ञानेन्द्र गुरुङ, उता राजकुमार गुरुङ, उता हाम्रो गुरु हुनुहुन्छ। गुरु पुरोहित तपाईँको नाम के पर्नुभयो गुरु?
दिल्ली काफले हो।
दिल्ली काफले गुरु हुनुहुन्छ यहाँ। ल तयारी छ यहाँ चुम्माहरूको सिकुवामा आज कर्मकाण्ड पुरा हुँदैछ। हाम्रो स्वर्गीय इन्द्रमाया गुरुङ आदरणीय बोजूको वार्षिकी गर्ने क्रममा छौँ हामी। पर्सि चाहिँ एका पुरानो प्रमुख दिन हो, विशेष दिन, वर्ष दिने। उता हिमाल पनि देखिरहेको छ आज। अहिले त अलिक मेट्नु जानु लाग्छ क्या। हिमालले पनि आज दन्ते लहर खोलेको छ है आज। माहौल यस्तो छ चुम्मा घरको मैदेल सोलुखुम्बु। सगरमाथाले नि हेरेर होला हामीलाई। कुर्ली ढुकुर आएछ हाम्रो माउलो घरमा। ल कुर्ली ढुकुर गरिरहेछ यहाँ। ल
होइन, म यति गर्छ नि, हुँदैन होइन बाजे?
कुर्ली ढुकुर कुर गरिरहेछ है ढुकुरले। ल घरको छतमा
ओम आमा बाल सम्प्रसवो जगमिति मे ध्यावा पृथ्वी विश्वरूपे आमा गन्धम पितर मातर चामा सोम रम्या सोम पितृभ्यो।
यहाँ श्राद्ध कार्य हुँदैछ है। कान्छो छोरा र ठुलो कान्छो छोरा हुनुहुन्छ यहाँ, कर्ता चाहिँ आज।
त्यो अब गाई गोदान गर्नु पर्यो, एउटा कुनामा कुचा राख्नु पर्यो।
ल गोदान गोदान गोदान। ए ल कान्छी बुहारीले रनिङ गर्दै हुनुहुन्छ यहाँ चुम्मा घरमा।
अहिले फिर्ती दिँदैन, अनि भरे बाजेले गममा दिनुपर्छ।
माहौल तातेको छ है चुम्मा घरको। ल
लिएन अनि कागजको पैसा राखेर अनि यतातिर खाने त।
ए हाम्रो छेउमा छेउमै छ राष्ट्र ब्याङ्कमा, टेन्सन नगर्नु न।
ए बाजेले लान्छ होइन त्यो, बाजेले लाने
बाजेले लानु सरे यथा योग्य करण लग्न बेला मुहूर्त निमित्तायाम सिंह राशि क्लेश भितरी वृष राशि देव गुरु यथा राशि चन्द्रमसि अन्येषु गृहेषु यथा यथा राशि थाना तिथेषु ससु योग ग्रह गण गुण सपरिवार आदि सहित मीन राशि शरीराय।
यो दुना लग्दा हुन्छ।
कान्छी बुहारी र ठुलो कान्छी बुहारीले यहाँ चुम्मा घरको बुहारीहरूले यहाँ सिधा तयार गर्दै हुनुहुन्छ। यहाँ आज श्राद्ध कार्य जारी भइरहेछ चुम्मा घरमा। चुम्माहरू बोजूको वर्ष दिने क्रममा आज श्राद्ध, हिजो एक छ कि अब पर्सि मेन एका पुरा नानीले।
मैले त्यहाँ गएँ सामग्री
यहीँ हाम्रो माइजूले यहाँ सिधा बनाउँदै हुनुहुन्छ। आज श्राद्ध भइरहेछ। माथि डाँडाको मामाहरूमा फेरि विशेष दिन छ, त्यहाँ चौरासी भइरहेछ। त्यहाँ हामी अहिले एकछिनमा त्यहाँ पनि जानुपर्ने हुन्छ हामी। यहाँ सकेर आज हाम्रो नि काम धेरै छ।
हामी यहाँबाट सकेर जाने।
यहाँ चामल भिजाइरहेको छ, पिठो कुट्नुपर्ने हुन्छ, यताउता तयारी हाम्रो नि व्यस्त छ। चुम्मा घर पनि
चामल भिजाएको देखाउनु भयो।
देखाइसकेँ। आउँछ अहिले त आउँछ।
ठुलो गाई आउँछ, दुनै आउँछ होला मामा है दुध दिने।
एक चम्ची आउला भनेको।
यहाँदेखि चौतारा सुरु। सेप चाहिँ राम्रो है यसको। ढुङ्गा त सबै आफ्नै बारीकोले पुग्यो नि है मामा यसको लागि।
तर यो धेरै फल्को बनाइछु।
यो खुड्किला भन्नुपर्छ नि मामा त्यति बेला।
भनेको नि मान्दै मान्दैन त।
माझिरहेको छ र
यो यतिभन्दा डबल हुँदैन कि
उक्लिनु अप्ठ्यारो गाह्रो हुन्छ भयो।
गाह्रो हुन्छ नि।
ल यो चाहिँ
अब यसो गरिसकेपछि भारीसँग त नि फेरि यसो गर्नु।
हाम्रो बाजे बोजू मावली स्वर्गीय बोजू बाजे इन्द्रमाया गुरुङ विष्णुबहादुर गुरुङको नाममा सम्झना बनाएको चौतारो बिसाना चौतारो होइन हो। धुपी रोपेको छ यहाँ। यसलाई के यो चुम्माघरको, ए चुम्माघर चौतारो हो यो हो नाम। मामा त्यहाँ बस्नु, त्यहाँ श्राद्ध गर्दैछ एकछिन ए रमित हेरेर। यहाँ त अझै हुन्छ नि यहाँ होइन। ए हाम्रो बाजे बोजूको नाममा बनाएको चौतारो चुम्माघर चौतारो अरे यसको नाम। यस्तो छ। यहाँ बर पिपल रोप्दा चाहिँ धेरै ठुलो ठाउँ यहाँ छ्यार हुने भएले धुपी रोपेको छ। बिरुवा चाहिँ यो पोहोर बनाएको यस्तो छ। तल दुधकोसी देखिन्छ दामी यहाँबाट दुधकोसी साट्ट बगिरहेको छ। पारी जुबु, त्यहाँबाट जुबुको पल्लो डाँडा, त्यहाँ डाँडाबाट ऐसलखर्का बजार, त्यहाँबाट उँधो गएपछि हाम्रो गाउँ दुबेकोल पुग्न सकिन्छ। यस्तो छ माहौल। चौतारो यस्तो छ। अझ भिरकुना घर, मकै भिरकुनाको घर। यहाँ चाहिँ दोकान छ, सुपुत्रा दिदीले राख्नुभएको। यहाँ दोकान बन्द छ, दिदी चाहिँ माथिबाट आउँदै हुन्छ है साउनी चाहिँ। ल
त्यहाँ लगाउनु
अनि आजबाट चाहिँ अब
श्राद्ध गरे।
कालम परिष्कम सदा भित्रै दैलो ओम
पिण्ड खै त मामा? ए पिण्ड ए छ भइसक्यो। ए ल यहाँ पिण्ड दिन आज स्वर्गीय इन्द्रमाया बोजूको आज पिण्डदान हुँदैछ यहाँ फेरि श्राद्ध।
ल यो कुसका टुक्रा राख्नु त्यहाँ, यो दुनु चाहियो है यहाँ।
आज श्राद्ध हो। श्राद्धमा पनि प्रसादीमा हामी पुरा सेलरोटी नै घुमाएको छौँ। यी बोजूको श्राद्धको दिन पनि हाम्रो यमुना आमा दिदीले पोल्नु भएको हो। गजबको छ आज श्राद्धको लागि प्रसादै हाम्रो सेल छ। अनि के कवि विकल्प त्यही पनि हुन्छ।
के राशि भन्नुभयो दाजु? बित्तिहाल्यो राशि दाजुको।
ए दाजु मिन
कुम्भ मिन राशि शरीराय दुर्गा दुर्गा ध्वज ध्येयस्य मम तथा च दाजु के कुम्भ राशि शरीराय ज्ञानेन्द्र बहादुर ध्येयस्य मम भन्नु। श्रुतिमति वेदोक्त फलप्राप्त श्रीमती कुर्सी लिइराख्नु नि, लिइहाल्नु। श्रुतिमति वेदोक्त फलप्राप्त श्रीमत परमेश्वर पितम धर्म अर्थ मोक्ष फलप्राप्ति कामनार्थम आभयो नमः।
मुस्कान दाइ के गर्दैछ हौ यहाँ? के हुँदैछ क्या यार? राम्रो अगाडि ऐनै राखेर दिइरहेको छ, यति भएपछि सकिन्छ।
कसरी दिन्छ हौ?
यहाँ राम्रो ऐना नि सानो छैन त, सानो सानो पो राखेको। एउटा भित्तै बोकेर आएछ नि त साथीले त, काठमाडौँदेखि ल्याएको होइन, कोरियाबाट ल्याउनु सक्छ साथीले चाहिँ।
आमा बाजु प्रभु जगमे तिमी धा पृथ्वी स्वरूप आमा गन्ध पितर मातृ तामा सोम अमृत ते नगम्य तुम अधिक अधिक संकल्प सिद्धेशु गर्भ सगोत्र अथवा पितामही हजुरआमाको नाम भन्नु।
हजुरआमाको नाम नैना सुब्बा।
नयन शोभा देवी रुद्र सर्वस्त्र विदामिदं तिलोदं तस्सै सुधाराम ओम आवास प्रभु जगमे तिमी धा पृथ्वी स्वरूप आमा गन्ध पितर मातृ तामा सोम अमृत ते नगम्य तुम अधिक संकल्प सिद्धिरस्तु।
हुँदैन,
गर्भ सगोत्र अथवा पितामही नयन सुब्बा नामनिक दिव्याय रुद्र स्वरूपाय त्रिपितामिदं तिलोदं तस तस।
हामीले कहाँ ढिलो गर्छौँ त, हाम्रो रोटी पाकिसक्यो यताको एक नाङ्लो।
बराई आमाले गर्नुहुन्छ। हजुर दाल पाक्यो होला बढी।
हाम्रो
अब आलु हालेर आलु त्यो केराउ हालौँ होला नि, पहिला यो गर्दा त केराउ साह्रो हुन्छ।
आलुदम फ्राई हुन लागिरहेछ। अब
हजुर
आलुदम पाक्नु लागिरहेछ हाम्रो ट्याक्कसँग।
यो एउटा खुर्सानी आमा अहिले आँखामा दल्नु भयो भने बढी दल्नु भयो भने म त गलिहाल्छ, बाख्राको छिट्टो गल्छ।
ठिकै छ। अब
त्यो हाल्यो भने एकछिन हाल्यो भने केराउमा मिलाइदिन्छु।
यहीँ अहिले हालिदिनु।
अलिउ गरेँ अरू त लिएको थिएँ, कहाँ छ? म ल्याइदिन्छु।
मेरो खोलामा बस्छ अनि
अब आलु हाल्यो, त्यहाँ राखिदिनु त भइहाल्यो।
आलुदम फ्राईको भिडियो रेकर्ड भइरहेछ चुम्माघरमा। फेरि यस्तो दामी अर्ग्यानिक आलु फ्राई भइरहेछ यहाँ। हाम्रो बोजूको श्राद्ध हो, फेरि त्यो प्रसाद हो। माइजूले यो उ गर्छ भनेर अघि पड्किन्छ भनेर राख्नुभएको थियो कि।
हजुर। ए
अब बिसाउँदा हुन्छ होला माइजू पर।
चलाउनु हुन्छ नि, काँचो चलाइदिनु
हालिदिइराख्नु त माइजू, म चलाइहाल्छु।
के तर तर्काउनु, धेर चर्को पनि नहालौँ है।
ठिक हुन्छ। कतिको लाग्छ यताको न
श्राद्धको प्रायः नचाखी लगाएको हुन्छ, ठिकैको हुन्छ।
निकालेँ माइजू, मैले पाकिसक्यो अब।
म त उता विदेश जानुभन्दा पहिले आएको थिएँ, त्यहाँबाट अहिले।
यहाँ बनाइसक्यो माइजू।
कर्पूर दीपम।
ए चित्र अङ्कल हिँडिरहेको छ है। चुम्मार चौतारा हो नि त, यसको नाम चाहिँ चुम्मार चौतारा हो नि त। स्वर्गीय इन्द्रमाया गुरुङको भदै, हाम्रो बोजू इन्द्रमाया गुरुङ र विष्णुबहादुर गुरुङको नाममा सम्झना बनाएको यो चौतारामा हामी डाँडामा जाँदैछौँ। चित्र अङ्कल र म। यहाँ मान्छेहरू धेरै छन्, अरू आउने क्रममा छन्।